Welcome to my first vlog होइन गाइज। आज हामी चाहिँ माछा मार्न जाँदैछौँ होइन, टक्क घरबाट रेडी भएर सबैजना होइन। यहाँनिर अब देख्न सक्नुहुन्छ आज हामी चाहिँ टन्नै माछा मार्नेछौँ होइन। बाबाहरू चाहिँ अगाडि गइसक्नु भयो होइन, बाबा मामाहरू टन्नै मान्छेहरू हुनुहुन्छ। आज टन्न माछा मार्ने हो गाइज होइन। खोला आइपुग्न लाग्यो है गाइज हामी चाहिँ होइन। टक्क अहिले खेतमा छौँ हामी यहाँ, खोला पछाडि देख्न सक्नुहुन्छ होइन। आज माछा टन्नै मर्नेवाला छ। फाइनली गाइज हामी खोला आइपुग्यो होइन। अब हल्का तलबाट हामी माछा मार्नेछौँ। यो धमिले खोला देख्न सक्नुहुन्छ, यहाँ चाहिँ माछा टन्नै छ भनेर पानी सुकिया छ नि त। यो असार साउन लाग्यो, साउनको समयमा भए पनि खोला हल्का सुकिया छ, त्यही भएर माछा मार्ने भनेर आएको होइन। खोलाको ठुलो दुवा भनेको चाहिँ यही हो गाइज होइन। यहाँनिर टक्क हेर्नुहोस्, माछा मार्ने भनेको आज हेर्नु कस्तो हुन्छ। ल सबैले भनौँ त गाइज, यहाँ कति छ माछा? देख्दा त एक सिटो छैन जस्तो छ होइन। हजुर,
हिजो लागेको नि, हिजो करेन्ट लागेको थियो
यहाँ हाम्रो बाबाले चाहिँ माछा हेर्दै हुनुहुन्छ होइन, भन्दै हुनुहुन्छ कि यहाँ करेन्ट लाएर चाहिँ माछा एकदम मारिसकेको रहेछ भनेर भन्दै हुनुहुन्छ। यो खोला खोला करेन्ट लगाउन चाहिँ एकदम गलत कुरो हो होइन। यहाँनिर माछा पसेको छ भन्ने एकदम लागिरहेछ होइन। अब माछा निस्किन्छ निस्किँदैन हेरौँ। पहिलोचोटि नै एकदम टन्नै पर्नु पऱ्यो है। सेउला लिएर आउँ। यो धुर्सेउलीको सेउला मिलाएर हाल्नु त, यो चिपिन्छ। माछा गाइज, माछा माछा। ओ माझी दाइ, माछा कति पर्छ? एक ट्रक पर्नु पऱ्यो है। खोला खोइ एकदम पाखामा देख्छु म ढुङ्गो।
क्या, भएको थिएन नि।
ल अल्छी मजाले गल्खेल। ए पऱ्यो पऱ्यो ल, सुवा पाली सुवा गाइज ल, झ्यापै माछा है। ओहो ल बिस्तारो ढुङ्गा छिर्नु।
नदेखानु मलाई।
ए गाइज म माछा पर्यो। ल यो बुढो दुवामा मार्ने, अब माछा मार्ने प्रोसेस चाहिँ स्टार्ट हुँदैछ हाम्रो। हेरौँ कति मर्छ। यहाँ दुवा टट्ट खोल्ने होइन, पानी सुकाउने, अनि हेरौँ छ्याप्न सकिन्छ भने दुवा पुरै छ्यापेर सुकाइदिन्छौँ हामी, होइन भने अब बिस हाल्ने। बिस चाहिँ हाम्रो एकदम नेचुरल यतै गाउँघरमा पाउने खिर्राहरू हाल्नेछौँ हामी। ल यहाँ ल धमाधम खोलौँ धमाधम। हामी चाहिँ यो दुवा सुकाउने प्रोसेसमा छ होइन। यो दुवा कति सुक्छ हेर्नु, म पनि अब काम गर्न जान्छु, हेरौँ कति सुक्छ माछा मार्ने। त्यो कुनाको सानो कुर मार्ने प्लानिङ हो यो चाहिँ होइन। ओहो
एउटा जाति
यहाँ पनि छ सानो सानो। देख्नुभयो गाइस, यसरी पानी छ्यापेर मार्छौँ हामी चाहिँ माछा होइन। अब हेरौँ कति निस्किन्छ यो कुरबाट माछा। ओहो हिले हिले हिले, ल ल ल अट्याएर हाल्ने, आया जिउनी हाल्ने तँलाई होइन।
ल हाल।
ओइ बिस्तारै हान। ओहो मारिगयो नि यार, बिचरालाई ठहरै पारे यार।
अलि उता, अलि उता, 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 उता,
ए उगाउने मान्छे रेडी है। अस्ति कति मार्नुभएको यहाँ आएको थियो?
एक ताल वाक्क गरेर।
हाल्नु हाल्नु हाल्नु। ओहो ओहो भाग्छ त यार बाबा, कति फास्ट हो।
ए यहाँ मम्मी भाग्यो, कत्रोबाट रहेछ ठुलो, मारेर हाल्नुपर्छ कि क्या हो? ए फाल्नु फाल्नु। ओहो हो गाइस, बुदुना हो होइन, बिजोग रमाइलो छ त। बुदुना त कत्रो कत्रो निक्लेको त हो।
झिँगा पनि हुन्छ हेर।
यहाँ चाहिँ एकदम चिप्लो चाहिँ रहेछ, अहिले मान्छे चाहिँ लड्ने हो कि। अठाउनु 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 लायो।
साँच्चै पो रहेछ त है माछा।
तँलाई कहाँ भाग्छस् मछेडी, मेरै ढडिया।
नभए म साँच्चै है।
होइन के हो यो, सबै घोप्टा परेछ। एकदम ठुलो हिले छ अरे होइन गाइस, कत्रो निक्लिन्छ। यसरी सबैजना चाहिँ एकदम ध्यान दिएर यहाँनिर माछा हेरिरहेछन् होइन। ओहो लो हात चाहिँ हातै हो क्या, हुत्ते भाँडाभित्र यार, यो त अचम्मै भयो त। अब पल्लो कुर मारौँ त ल। प्लास्टिक पनि लिन्छ। 10,000 लिटर पानी 10 मिनटमा सफा। ल ल त माछा उफ्रिन थालिसक्यो यहाँ होइन। ओहो माछै माछा ल। ओहो लो आयो माछा। ए माछै माछा ल, माछै माछा। कम्ता गाह्रो छ। ओइ ओइ कहाँ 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 कुरतिर फालेको यार यसरी। ल बिचरा माछा। अँ माछा गाइज माछा आयो। ऊ माछा आमा पछाडि त्यहाँ खुट्टामा। ओहो कति 1 किलो जति हुन लागेको छ यार, कत्रो ठुलो छ यार यो चाहिँ। फाइनली यतापट्टि कुरो माऱ्यो, अब एउटा कुर बाँकी छ होइन, तिनवटा कुर टक्क। यहाँ एकजना माछा मार्ने दह्रो नयाँ नयाँ मान्छे यहाँ उपस्थित हुनु भइसकेको छ, हेर्नु यता। अब यो ड्यामलाई खोलेर हामी यतापट्टि सार्नेछौँ र यो कुर मार्नेछौँ होइन। टक्क लगाएर आज माछा चाहिँ टन्नै खाइन्छ भनेको, थोर थोरै भन्दा भेटिँदैन, अलि झ्याप्पै माछा भेट्छ कि। यहाँ एकदम लक्की म्यान आउनु भएको छ माछा मार्नलाई। हो हेलो, ल भट्टाभट ड्याम खोलेर ड्याम सारौँ होइन, माथिल्लोपट्टि अब माछा मार्ने। त्यो ड्याम भत्काएर हामी यतापट्टि ल्याएर सार्छौँ होइन गाइस। म पनि अब टक्क काम गर्न जान्छु होइन, एक ठाउँमा राखेर। टक्क रकेट माइला त थाकेछ नि यार।
रकेट माइला यत्रो बच्चा अहिले झिकेर यार।
पल्लोमा त माछाले नि खुट्टामा नि ठोक्यो।
रकेट माइलाको रकेट स्पिडमा बल हेरौँ कति छ। ए ठक्क चलाउन पनि सकेन। रकेट माइला माछाको जोसमा यति धेरै बल पनि नगरौँ है। ओ माइला 10 फुट्ने माछा। पानी स्वाट्टा खोलेर यतापट्टि टालेर यहाँनिर टालेर तल खोलै मार्ने हो क्या। पर्दैन ढुङ्गा, ओ सुकिसक्यो त। धेरै तलसम्म मार्ने। लु रकेट माइला लु, ढुङ्गा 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 रकेट माइला। ल ल
ए बुढा
1.5 घन्टै पानी जमाउने, 1.5 घन्टा।
फेरि ल्याउँ।
पख रकेट माइला पख।
हाल्नु सबले हाल्नु, कहाँ पसिरहेको
अहिले लाउने नि यार मान्छे।
एक घन्टा टालिन्छ।
ल
हेर्दै गर्नु।
ओहो यति स्पिडमा पनि नजाउनु हो। हेत्तेरिका डरै लाग्यो भनेको। ए समाय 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 ल हिले समाय पछाडि हिले। ल जा।
ए हिँडेको
ऊ हिले उफ्रिँदैछ है। उता गयो, उता माथि गयो, उता माथि।
ए ढुङ्गाले ए मान्छेले
त्यसका बाजे गङ्गटो गङ्गटो पो रहेछ।
हेर्नु होला।
हो गङ्गटो खायो। ऊ मम्मी भातृ सरे खोइ त्यता हेर्नु त।
साइली ल्याउनु गयो, साइली ल्याउनु गयो। भएन भएन।
ए माछाभन्दा बढी हल्ला भयो त। माछा समाउनु त पुरै त्यो आर्मीको फौजी भन्दा खतरा खाएको यार।
हालौँ हालौँ। सिस्ना त सक्दिनँ।
हेर्नु गाइस, एउटा हिले समाउनको लागि मान्छे कति छ यहाँ, बाबा रे। ऊ यतापट्टि, ऊ यता ढुङ्गा माथि, ऊ त्यो बिचमा बिचमा ऊ यहाँ। आमामामामा बाबा ल हिलेर।
यता माथि लैजा सबै चोरेर लैजा न।
ओहो सब एक एक इन्च एक ठाउँ बाँकी नराख्नु। को
माछो
त्यो हिँडेको छैन।
समा हिले छ थुक्क, त्यही पनि समाउन सकेन।
मेरो हात हो रहेछ।
हिलेसम्म हिलेसम्म हिले हिले उसँग उसँग हो त्यहाँ।
रकेट माइलाको हात हेरौँ है त, मलाई म समाउँछु भन्थ्यो। हो समाए समाए रकेट माइलाको। ल माछा मारेर सकियो, अब घर जाने होइन। हामीले माछा मारेर सकिसकेको छौँ। अब टक्क घर गएर त्यो माछालाई टक्क फ्राई गरेर खाने हो होइन। तपाईँहरूमा जस्तै यस्तै फन्नी गाउँघरको गतिविधिहरू टक्क हेर्नको लागि चाहिँ गाउँले भ्लगलाई सब्सक्राइब गरेर राख्नु होला होइन। टक्क यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु, रमाइला रमाइला। अब फेरि अर्को नेक्स्ट भिडियोमा चाहिँ केही रमाइला कुराहरू लिएर आउने। कहाँ चलेको? Bye bye guys.